안녕하세요. नमस्ते सबैजनालाई। हामीले चाहिँ च्याप्टर 4 सम्मको 정보 문화 चाहिँ हामीले गरिसकेका छौँ भने आज चाहिँ हामी च्याप्टर 5 को 정보 문화 लिएर चाहिँ आएका छौँ। आजको च्याप्टर 5 को 정보 문화को टपिक चाहिँ 양력 वा उम्न्यक। 양력 भनेको अङ्ग्रेजी पात्रो, 양력 भनेको रहेछ अङ्ग्रेजी पात्रो भने उम्न्यक भनेको चाहिँ कोरियन पात्रो, त्यो कोरियनको आफ्नो स्थानीय पात्रो चाहिँ कोरियन पात्रो। अङ्ग्रेजी पात्रो भनेको चाहिँ जनवरी डिसेम्बर जनवरी मार्च अप्रिलवाला पात्रो याङ्न्यक हो भने अब हाम्रो जस्तै वैशाख जेठ असार साउनवाला पात्रो चाहिँ त्यसलाई उम्न्यक भनिन्छ। हो त्यो कोरियाको आफ्नै स्थानीय पात्रो चाहिँ कुन चाहिँ हो? उम्न्यक हो भने चन्द्र वर्ष अनुसार चाहिँ मनाइने पात्रो कुन चाहिँ हो? उम्न्यक हो। कोरियाको आफ्नै पात्रो चाहिँ स्थानीय पात्रो उम्न्यक हो भने विदेशी पात्रो याङ्न्यक भनेको अङ्ग्रेजी पात्रो चाहिँ कुन चाहिँ हो? याङ्न्यक हो। यसरी आज हामी च्याप्टरको याङ्न्यक भनेको अङ्ग्रेजी पात्रो र उम्न्यक भनेको कोरियाको स्थानीय पात्रोको बारेमा चाहिँ अध्ययन गर्छौँ। ल सुरु गरौँ। 한국의 कोरियाको थाल्यगुल भनेको पात्रोलाई 한국의 कोरियाको थाल्यगुल पात्रोलाई फोम्यन हेऱ्यो भने खुन सुच्चावा ठुलो सुच्चा भनेको नम्बर, खुन सुच्चावा भनेको ठुलो नम्बर र हाम्की भनेको सँगै छागुन सुच्चारो भनेको सानो सुच्चारो भनेको नम्बरमा नाल्चागा छख्य इन्नुन मिति लेखिएको। यसरी कोरियाको पात्रोलाई हेऱ्यो भने ठुलो नम्बर सँगसँगै सानो छागुन भनेको सानो सुच्चारो भनेको नम्बरमा चाहिँ नाल्चागा मिति चाहिँ छख्य इन्नुन लेखिएको गसुल कुरालाई फल्सु इस्मिदा देख्न सकिन्छ। छखिदा, छक्ता भनेको लेख्नु, छखिदा भनेको लेखिनु, छखिदा। यसरी के हुन्छ? कोरियाको पात्रोलाई हेऱ्यो भने चाहिँ ठुलो सङ्ख्या र सानो, कोरियाको पात्रोलाई हेऱ्यो भने ठुलो सङ्ख्या र सँगै सानो सङ्ख्यामा नाल्चा मिति चाहिँ छखै भनेको लेखिएको गसुल कुरालाई फल्सो इस्मिदा देख्न सकिन्छ। कुन सुच्चानुन ठुलो सङ्ख्या चाहिँ याङ्न्यगुल भनेको अङ्ग्रेजी पात्रोलाई खिच्नु र मापदण्ड गरी मापदण्डको रूपमा ठुलो नम्बर चाहिँ सङ्ख्या चाहिँ याङ्न्यगुल भनेको अङ्ग्रेजी पात्रोलाई खिच्नु र मापदण्डको रूपमा, खिच्नु भनेको मापदण्ड, कुरो भनेको रूपमा, मापदण्डको रूपमा हान नाल्चा इगो एउटा मिति हो अनि छागुन सुच्चानुन सानो सङ्ख्या चाहिँ उम्नेगुल कोरियन पात्रोलाई खिच्नु र मापदण्डको रूपमा चाहिँ हान भनेको एउटा नाल्चा इम्निदा भनेको के हो? मिति हो। अथवा तपाईँले याङ्न्यगुल भनेको अङ्ग्रेजी पात्रोलाई चाहिँ खिच्नु र मापदण्डको रूपमा हान भनेको गरेको, नाल्चा इगो लेखेको, हान भनेको गरेको अथवा लेखेको मिति हो अनि सानो सङ्ख्या चाहिँ उम्नेगुल भनेको कोरियन पात्रोलाई चाहिँ खिच्नु भनेको मापदण्डको रूपमा गरिएको अथवा लेखेको के एउटा मिति हो। यहाँ तपाईँले हान भन्दा पनि हानको अर्थ तपाईँले यहाँ एक भन्दा पनि अब गरेको भन्दा अझ राम्रो सुनिन्छ, एक नभन्ने। ठुलो सङ्ख्या चाहिँ याङ्न्यगुल कोरियन पात्रोलाई खिच्नु मापदण्डको रूपमा हान भनेको आधाबाट हान गरेको नाल्चा इगो मिति हो अनि छागुन सुच्चानुन सानो सङ्ख्या चाहिँ उम्न्यागुल कोरियन पात्रोलाई चाहिँ खिच्नु र मापदण्डको रूपमा हान भनेको गरेको नाल्चा इम्निदा मिति हो। 한국에서는 कोरियामा चाहिँ याङ्न्यक वा हाम्के अङ्ग्रेजी पात्रो सँगसँगै उम्न्यागुल कोरियन पात्रोलाई आजिक भनेको अझै अहिलेसम्म अझै सायोङ हागितेमुनि प्रयोग गर्ने भएको कारणले थाल्यक एदो पात्रोमा पनि याङ्न्यक वा अङ्ग्रेजी पात्रो र उम्न्यागुल कोरियन पात्रोलाई आम्के भनेको सँगै फेसिहे जुम्निदा भनेको के गरिन्छ? सङ्केत गरिन्छ अथवा देखाइन्छ। फेसिहे सङ्केत गरिदिन्छ अथवा देखाइदिन्छ भनेको फेसिहादा भनेको सङ्केत गर्नु, देखाउनु, फेसिहादा।
표시하다 भनेको रहेछ जनाउनु भन्नु, सङ्केत गर्नु, सङ्केत गर्नु, जनाउनु, देखाउनु, सङ्केत गर्नु, जनाउनु, देखाउनु, यसरी हुन्छ। यसरी कोरियाको पात्रोलाई हेऱ्यो भने ठुलो नम्बरसँग सँगै सानो नम्बरको रूपमा नम्बरमा नाल्चागा भनेको मिति लेखेको कुरालाई देख्न सकिन्छ। ठुलो सङ्ख्या चाहिँ कोरियन पात्रोलाई चाहिँ मापदण्डको रूपमा गरेको एउटा मिति गरेको मिति हो अनि सानो सङ्ख्या चाहिँ कोरियन पात्रोलाई मापदण्डको रूपमा गरेको एउटा मिति हो। कोरियामा चाहिँ अङ्ग्रेजी पात्रो र सँगै कोरियन पात्रोलाई अझै प्रयोग गर्ने भएको कारणले पात्रोमा पनि कोरियन अङ्ग्रेजी पात्रो र कोरियन पात्रोलाई सँगै जनाउने पनि गरिन्छ, जनाउने गरिन्छ, सङ्केत गरिन्छ अथवा देखाइन्छ। त्यसपछि तल हेरौँ, 회사나 कम्पनी अथवा 학교 स्कुल 정부 기관 सरकारी संस्था, 정부 भनेको सरकार, 기관 संस्था, सरकारी संस्था जुङ इत्यादिको 일정은 कार्यतालिका चाहिँ, 일정 भनेको कार्यतालिका चाहिँ 모두 सबै 양력을 कोरियन पात्रोलाई चाहिँ सरी अङ्ग्रेजी पात्रोलाई चाहिँ 기준으로 मापदण्डको रूपमा 합니다 गरिन्छ। भनेको स्कुल अथवा कम्पनी अथवा स्कुल सरकारी संस्थाहरूको कार्यतालिका चाहिँ सबै अङ्ग्रेजी पात्रको मापदण्डको रूपमा गरिन्छ। 광복절이나 भनेको 광복절 भनेको चाहिँ राष्ट्रिय स्वतन्त्र दिवस। 광복절 भनेको रहेछ राष्ट्रिय स्वतन्त्र दिवस अथवा हानगुलनाल भनेको कोरियन लिपि दिवस दुङ इत्यादि। 북경일이나 राष्ट्रिय स्मरण दिवस हो। यो कोरियामा चाहिँ पाँचवटा 북경일 भनेको राष्ट्रिय स्मरण दिवसहरू रहेका छन्। एउटा 광복절 आयो, अर्को हानगुलनाल। अब अर्को बारेमा तपाईँ हेर्नुहुन्छ भने अर्को सामिलजल, सामिलजल पनि हो। त्यसपछि अर्को छ खेछनजल, खेछनजल र अर्को छ एउटा सामिलजल भनेको चाहिँ स्वतन्त्र हुनको लागि आन्दोलन गरेको दिन, खेछनजल भनेको कोरियाको राष्ट्र स्थापना दिवस र अर्को छ छेहनजल कोरियाको संविधान दिवस, छेहनजल। छेहनजल। यसरी 광복절 भनेको राष्ट्रिय स्मरण सरी 광복절 भनेको राष्ट्रिय स्वतन्त्र दिवस। तपाईँ यो चाहिँ यसको बारेमा हेर्नुहुन्छ भने यो याङ्ग्य कोरियन पात्रको 8 महिनाको 15 तारिकमा पर्छ। अर्को तपाईँ हानगुल नाल भनेको कोरियन लिपि स्थापना भएको दिवस, सेजोङ खेवाङले चाहिँ कोरियन लिपि बनाएको दिवस चाहिँ कहिले पर्छ यो भन्दाखेरि 10 महिनाको 9 तारिकमा पर्छ। इत्यादि चाहिँ राष्ट्रिय स्मरण दिवस। कोरियामा एउटा राष्ट्रिय स्मरण दिवसमा एउटा 광복절, अर्को हानगुल नाल, अर्को छ सामिलजल, स्वतन्त्र हुनको लागि आन्दोलन गरेको दिन सामिलजल, यो पर्छ 3 महिनाको 1 तारिकमा। त्यसपछि कोरियामा अर्को राष्ट्रिय स्मरण दिवस छ खेछनजल, कोरियाको राष्ट्र स्थापना दिवस खेछनजल, खेछनजल। खन्जुक हान्नाल कोरियाको राष्ट्र स्थापना दिवस, यो चाहिँ 10 महिनाको 3 तारिकमा पर्छ भने यो हानगुल नाल भनेको कोरियन लिपि दिवस 10 महिनाको 9 तारिकमा पर्छ भने अर्को लास्टमा छ एउटा छेहन्जल, छेहन्जल भनेको चाहिँ राष्ट्रिय संविधान दिवस, यो चाहिँ कहिले पर्छ भन्दाखेरि 7 महिनाको 17 तारिकमा पर्छ। हो, यो कोरियाको राष्ट्रिय स्मरण दिवसहरू हुन्। 광복절 राष्ट्रिय स्मरण दिवस अथवा हानगुलनाल भनेको कोरियन लिपि दिवस जुन इत्यादि। फुक्यङ इलिना राष्ट्रिय स्मरण दिवस, फुक्यङ कोरियामा 5 छ, फुक्यङ कुन कुन छ? 광복절 एउटा 8 महिनाको 15 तारिकमा, हानगुलनाल 10 महिनाको 9 तारिकमा, सामिलजल 3 महिनाको 1 तारिकमा, खेसनजल 10 महिनाको 3 तारिकमा, छेहन्जल 7 महिनाको 17 तारिकमा। यो सबै के हुन्? कोरियाको राष्ट्रिय स्मरण दिवस। यो सबैको गणना केमा हुन्छ? अङ्ग्रेजी पात्र अनुसार हुन्छ। यो सबै 8 15 10 9 3 1 10 3 7 7 सबै के हुन्? अङ्ग्रेजी पात्रको डेटहरू हुन्। यसरी सामिलजल भनेको स्वतन्त्र हुनको लागि आन्दोलन गरेको दिन, खेछनजल कोरियाको राष्ट्र स्थापना दिवस, छेहन्जल कोरियाको संविधान दिवस। यसरी राष्ट्रिय स्वतन्त्रता दिवस अथवा कोरियन लिपि दिवस इत्यादि सार्वजनिक राष्ट्रिय स्मरण दिवस अथवा फप्चङ खोङ हिविल भनेको कानुनी सार्वजनिक बिदा। फप्चङ खोङ हिविल भनेको 법정 कानुनी खोङ हिल भनेको सार्वजनिक विधा दो भनेको पनि। यसमा के के पर्छ भन्दाखेरि यसमा जस्तै छुसक भयो, त्यसै गरी सलनाल भयो, त्यसै गरी खोल्लो जाए नाल भयो, यस्ता कुराहरू, खुरिसमासु भयो, सक्का थान्सिल भयो, यो सबै के हुन्? फप्चङ खोङ हिउलिन खोङहिलहरू हुन्। यी सबै काउन्ट केमा हुन्छ? याङ्नेक अनुसार हुन्छ है। यसरी फप्चङ खोङ हिउलिन भनेको कानुनी सार्वजनिक विधा पनि याङ्न्यगी भनेको चाहिँ अङ्ग्रेजी पात्रको खिजुन इम्निदा के हो? मापदण्ड हो। भनेको सबै यो कोरियाको राष्ट्रिय यो खोक्यङिल र कानुनी सार्वजनिक विधा पनि के हो? सबै के हुन्छ? अङ्ग्रेजी पात्र अनुसार के हुन्छ? काउन्ट हुन्छ अथवा अङ्ग्रेजी पात्रको के हो? मापदण्ड हो। पुराना तर 전통 명절인 परम्परागत चाडपर्व चाहिँ सलनाल भनेको कोरियन दसैँ, सलनाल भनेको के रहेछ? कोरियन नयाँ वर्ष। इना अथवा यसलाई यसको सिमिलर हुन्छ खुजङ, खुजङ सलनाल खुजङ, त्यसै गरी उम्न्यक सिन्जङ, यो भनेको चाहिँ कोरियन नयाँ वर्ष भनेको है। जस्तै हाम्रो वैशाख 1 जस्तै अस्ति भर्खरै भयो नि हाम्रो हो, त्यसलाई के भन्छ कोरियनमा? सलनाल। सलनाल खुजङ उम्न्यक सिन्जङ भनेको कोरियन नयाँ वर्ष अथवा छुसक, छुसक भनेको कोरियन दसैँ, केलाई भन्छ? हानगावी, हानगावी अथवा फारोन्दे फोरुम, फारोन्दे फोरुम भनेको कोरियन दसैँ चाहिँ उम्न्यगुल भनेको चाहिँ कोरियन पात्रको चाहिँ डेट अनुसार कोरियन पात्रो चाहिँ खिजुनुरो मापदण्डको रूपमा हाम्निदा भनेको गरिन्छ हो। यो कोरियन पात्रको हेर्दाखेरि तपाईँ सल्लाह चाहिँ कहिले पर्छ भन्दाखेरि कोरियन पात्रको 1 महिनाको 1 तारिकमा पर्छ भने छुसक चाहिँ कहिले पर्छ? कोरियन पात्रको 8 महिनाको 15 तारिकमा पर्छ। यो फरक हो। यो थाङबोक्चल चाहिँ अङ्ग्रेजी पात्रको 8/15 हो, छुसक चाहिँ कोरियन पात्रको चाहिँ 8 महिनाको 15 तारिक हो। यसरी कोरियाको परम्परागत चाडपर्व सल्लाह छुसक चाहिँ के हुँदो रहेछ? उम्न्य कोरियन पात्रलाई चाहिँ मापदण्ड अनुसार गरिन्छ। थोरै छ। त्यसैले हानगुगेनुन कोरियामा चाहिँ याङयक भनेको अङ्ग्रेजी पात्रो, याङयक भनेको अङ्ग्रेजी पात्रो इरोल एकौँ महिनाको इरिल 1 गते र उम्न्यक भनेको कोरियन पात्रो इरोल इरिल 1 महिनाको 1 गते चाहिँ 1 गते। सेहे भनेको नयाँ वर्षको छतनारी भनेको छन्नारी भनेको पहिलो दिन थुबन स्मिता दुई पटक हुन्छ हो नि। एउटा चाहिँ याङन्यकको 1 महिनाको 1 तारिक, अर्को उम्न्यकको 1 महिनाको 1 तारिक। त्यो दुईटा गर्दाखेरि कोरियामा चाहिँ नयाँ वर्षको चाहिँ पहिलो दिन चाहिँ कति पटक हुन्छ? दुई पटक हुन्छ। खुरिगो अनि खेइने व्यक्तिगत छोङ्ग्योगा, खुरिगो खेइने भनेको व्यक्तिगत, छोङ्ग्योगा भनेको धर्म, छोन्जुङ थनुन सम्मान हुने, खुरिगो अनि खेइन छोङ्ग्योगा व्यक्तिगत धर्म छोन्जुङ थनुन सम्मान हुने हानगुगेसनुन कोरियामा चाहिँ भनेको कोरियामा विभिन्न धर्म छन्, आफ्नो धर्म छन्, त्यो धर्मको सम्मान हुने भन्न खोजेको हो। खुरिगो अनि व्यक्तिगत धर्मको चाहिँ छोन्जुङ थनुन सम्मान हुने हानगुगेसनुन कोरियामा चाहिँ येसुनिमगा भनेको, येसुनिम भनेको जिसस क्राइस्ट भनेको येसु भनेको, येसुनिम भनेको येसु, येसुनिमगा भनेको जिसस क्राइस्ट र फुछनिमे भनेको गौतम बुद्ध, फुछनिमे भनेको गौतम बुद्धको हानसेङिल भनेको जन्मदिन हो। अब यो येसुनिमको जन्मदिनलाई के भनिन्छ? खोरिसुमासु भनिन्छ है। खोरिसुमासु क्रिसमस। येसुनिमको जन्मदिनलाई के भनिन्छ? खोरिसुमासु क्रिसमस भनिन्छ भने अब येसुनिमले फेरि पुनर्जन्म लिनुभएको दिनलाई के भनिन्छ? अब फुहालजल भनिन्छ है। फुहालजल भनेको चाहिँ येसुनिम चाहिँ खोरिसमासु चाहिँ येसुनिम येसुले चाहिँ जन्म लिनुभएको दिन चाहिँ खोरिसमासु, फेरि येसुनिमले पुनर्जन्म लिनुभएको दिनलाई के भनिन्छ? फुहालजल। अर्को फुसनी भनेको गौतम बुद्धको जन्मदिनलाई फेरि के भनिन्छ? सक्का थान्सिनेल। अब खोरिसमासु चाहिँ कहिले पर्छ? 12 महिनाको 25 तारिकमा पर्छ। यो चाहिँ अङ्ग्रेजी पात्रको हो भने फुसनी भनेको गौतम बुद्ध जन्मेको दिनलाई के भनिन्छ? सक्का थान्सिनेल बुद्ध जयन्ती, सक्का थान्सिनेल बुद्ध जयन्ती, सक्का थान्सिनेल, सक्का थान्सिनेल बुद्ध जयन्ती भनेको कसको जन्मदिन रहेछ भन्दाखेरि फुछनिम गौतम बुद्धको जन्मदिन हो भने येसुनिम भनेको यो येसुनिमको जन्मदिनलाई के भनिन्छ? क्रिसमस भनिन्छ भने येसुनिमले फेरि पुनर्जन्म फुहाल हासिन्नाल, येसुनिमी फुहाल हासिन्नाल पुनर्जन्म लिनुभएको दिनलाई के भनिन्छ? फुहालजल भनिन्छ। यसरी के रहेछ भन्दाखेरि व्यक्तिगत धर्मको सम्मान हुने कोरियामा चाहिँ येसुनिम भनेको येसुको र गौतम बुद्धको चाहिँ थानसेङ्गिल जन्मदिन मोदु सबै थोङ हिउल इन्दे सबै के हुन्? सार्वजनिक बिदा हुन्। येसुनिमे भनेको येसुनिमको थानसेङ्गिल भनेको जन्मदिन, येसुनिमको जन्मदिन चाहिँ क्रिसमस चाहिँ कहिले पर्छ? याङ्न्यक अङ्ग्रेजी पात्रको 12 महिनाको 25 गते चाहिँ याङ्न्यक खिजुनुरो अङ्ग्रेजी पात्रको मापदण्ड अनुसार चाहिँ हुन्छ। फेरि मापदण्डको रूपमा फुसनिमे भनेको गौतम बुद्धको थानसेङ्गिललाई के भनिन्छ अरे? गौतम बुद्धको जन्मदिनलाई के भनिन्छ? सक्का थानसेङ्गिल चाहिँ 4 महिनाको 8 गते, यो चाहिँ उम्न्यक हो। यो चाहिँ उम्न्यगुल भनेको कोरियन पात्रको खिजुनुरो मापदण्डको रूपमा खिन्यम हाम्निदा स्मरण गरिन्छ। भनेको क्रिसमस र यो सक्का थानसिल दुवै के हुन्? सार्वजनिक बिदा हुन्, थोङयुल हुन्। तर क्रिसमस र क्रिसमस चाहिँ के हुँदो रहेछ? अङ्ग्रेजी पात्र अनुसार 12 महिनाको 25 तारिकमा हुँदो रहेछ भने त्यसलाई चाहिँ सेलिब्रेट गर्ने रहेछ, मनाइने रहेछ भने गौतम बुद्धको जन्मदिन गौतम बुद्ध जन्मेको दिन सक्का थानसिललाई चाहिँ हामीले चाहिँ कोरियन पात्रको डेट अनुसार 4 महिनाको 8 गतेलाई के गर्छौँ? मनाउँछौँ। अथवा कोरियामा चाहिँ 4 महिनाको 8 गते चाहिँ यसलाई मनाइने रहेछ। र अङ्ग्रेजी पात्र हेर्दाखेरि चाहिँ यो सक्का थानसिल चाहिँ उम्न्यकको चाहिँ 4 महिनाको 8 तारिकमा पर्छ भने याङ्न्यकको चाहिँ 5 महिनाको 25 तारिकमा पर्छ यो। अब हामी तल जाउँ, तपाईँ ध्यान होला, सलनाल, फुजङ, उम्नक, सिन्जङ भनेको कोरियन नयाँ वर्ष, छुसक भनेको दसैँ, यसलाई हानगावी छेहन्जल, सरी छुसकलाई चाहिँ हामीले हानगावी र फारोलदे फोरुम पनि भन्छौँ। फारोल भनेको 8औं महिना, फोरुम भनेको 15 दिन, यसरी भएको यो 8 महिनाको 15 तारिकमा पर्ने हुनाले हामीले छुसकलाई के भनेको हौँ? फारोलदे फोरुम पनि भनेको हौँ। फारोल 8औं महिना, फोरुम भनेको 15, यसरी भएको यो। त्यसपछि हामी जान्छौँ तल। अब कोरियन पात्रको नयाँ वर्ष चाहिँ के भन्ने रहेछ? सलनाल, फुजङ, उम्डक, सिन्जङ भनिन्छ भने अब यो याङ्न्यक अङ्ग्रेजी पात्रको नयाँ वर्ष के भनिन्छ? एउटा सिन्जङ भनिन्छ भने अर्को के भनिन्छ? सिन्जङ भनिन्छ भने अर्को के भनिन्छ? याङ्न्यक सलनाल, याङ्न्यक सलनाल। यसरी कोरियन नयाँ वर्षको नयाँ वर्ष चाहिँ के भन्ने रहेछ? सलनाल, फुजङ, उम्नक, सिन्जङ। अङ्ग्रेजी पात्रको नयाँ वर्ष के भनिन्छ? सिन्जङ, याङ्न्यक सलनाल। याङ्न्यकसँग सलनाल आयो भने अङ्ग्रेजी नयाँ वर्ष, उम्न्यकसँग सिन्जङ आयो भने कोरियन नयाँ वर्ष। त्यसरी हुन्छ। त्यसपछि हामी तल जाउँ। सेङ्गिरे ख्याङवेदो जन्मदिनको अवस्थामा पनि याङ्न्यगुल खिजुनुरो अङ्ग्रेजी पात्रको मापदण्डको रूपमा हानुन गर्ने सारामी इदको मान्छे छन् अनि उम्न्यगुल कोरियन पात्रको चाहिँ खिजुनुरो मापदण्डको रूपमा हानुन गर्ने सारामी किसिमका मान्छे छन् भनेको आफ्नो जन्मदिनको अवस्थामा पनि आफ्नो जन्मदिनलाई पनि आफ्नो अङ्ग्रेजी पात्र अनुसार मनाउने मान्छे अथवा कोरियन पात्र अनुसार मनाउने मान्छे पनि छन्। इरखे यसरी याङ्न्यकका अङ्ग्रेजी पात्र र उम्न्यगी भनेको चाहिँ कोरियन पात्र हाम्के सँगै सुइगो इसस प्रयोग भइरहेको रहेर सुइदा प्रयोग गरिनु, सुइको इसस प्रयोग गरिरहेको भएर अथवा प्रयोग गरिरहेको रहेर छिन्चा भनेको साँच्चै छङमाल साँच्चै सेङ्गिरी आनुन भनेको जन्मदिन नारे, साँच्चै सेङ्गिरी आनिन नारे जन्मदिन आनिदाबाट आनिन नभएको नारे भनेको दिनमा भन्न खोजेको। मानौ कुनै मान्छेले याङ्न्यक भनेको कोरियन पात्रको याङ्न्यक कोरियन पात्रको 1 महिनाको 1 गतेमा कुनै मान्छे जन्मियो र उसले चाहिँ याङ्न्यक कोरियन पात्रको 1 महिनाको 1 गते नै आफ्नो बर्थडे मनाउँछ। तर अब उसलाई चाहिँ अब उन्यक भनेको कोरियन पात्रको 1 महिनाको 1 गते चाहिँ ह्याप्पी बर्थडे भन्यो भने के हुन्छ? अचम्म लाग्छ नि। हो, भन्नु खोजेँ यो। जस्तै हाम्रो के हुन्छ, अङ्ग्रेजी पात्रो जनवरी 1 र हाम्रो वैशाख 1 एउटै दिन पर्छ र हुन्न नि, के हुन्छ हाम्रो पुसतिर पर्छ नि यो। जस्तो के हुन्छ नयाँ वर्ष के हुन्छ भन्दाखेरि अस्ति हाम्रो चाहिँ नयाँ वर्ष अस्ति भर्खरै हाम्रो वैशाख 1 भनेको अस्ति भर्खरै लाग्यो, तर अङ्ग्रेजी नयाँ वर्ष त 1 गते 1 महिनाको 1 तारिक त पहिले आइसकेको थियो नि। त्यसरी याङन्यक 1 महिनाको 1 तारिक र उम्न्यक कोरियन पात्रो 1 महिनाको 1 तारिकको डेट एउटै हुँदैन। भनेको याङन्यक 1 महिनाको 1 तारिकमा जन्मेको मान्छेलाई अथवा उसले 1 महिनाको 1 गते चाहिँ बर्थडे मनाएको मान्छेलाई कोरियन पात्रको 1 महिनाको 1 गतेमा चाहिँ उसलाई के भन्ने हो, उसलाई चाहिँ बर्थडे विस गर्यो भने के हुन्छ, उसलाई अचम्म लाग्छ, हो यसले भनेको बुझ्यो यो। यसरी के रहेछ, यसरी कोरियन पात्रो र अङ्ग्रेजी पात्रो चाहिँ सँगै प्रयोग भइरहेको रहेर छिन्चा भनेको साँच्चै वास्तविक जन्मदिन नभएको दिनमा फेक्वाजम डिपार्टमेन्ट स्टोर इना अथवा फ्याङ्गोन दुङुरो फुथ हस्पिटल आदिबाट, फ्याङ्गोन दुङुरो फुथ हस्पिटल आदिबाट खोगेक्निम ग्राहकज्यू सेङ्गेल छोका हुनिदा जन्मदिनको बधाई छ। रानुन भनेको भन्ने, मुन्चारुन भनेको म्यासेजलाई, खान्नुन भनेको प्राप्त गर्ने, हेपुनिङ भनेको ह्यापनिङ घटना, इङ्ग्लिस वर्ड हो यो, हेपुनिङ भनेको ह्यापनिङ इङ्ग्लिस वर्ड हो त्यो घटना, घटना इर नाकिदो हाम्निदा उत्पन्न हुने पनि हुन्छ। भन्नु खोजेको यो अङ्ग्रेजी पात्रको अनुसार चाहिँ आफ्नो जन्मदिन मनाएको मान्छेलाई कोरियन पात्रो अनुसार चाहिँ उसलाई बर्थडे विस गर्यो भने के हुन्छ, अचम्म लाग्छ भन्न खोजेको यही नै हो। यसरी के हुँदो रहेछ, यसरी के हुन्छ भन्दाखेरि वास्तविक जन्मदिन नभएको दिनमा डिपार्टमेन्ट स्टोर अथवा हस्पिटल इत्यादिबाट चाहिँ ग्राहकज्यू जन्मदिनको बधाई छ भन्ने म्यासेज पाउने घटना पनि उत्पन्न हुने पनि हुन्छ। यसरी यो सबै के भयो कोरियाको चाहिँ याङन्यक र उनीहरूको बारेमा यसको नेपाली चाहिँ फेरि भन्छु, चाहिँ सुन्नु होला। र यहाँ लेखाएको छ, मैले लेखाएको कुराहरू पनि एकचोटि कपीमा चाहिँ तपाईँले पज गरेर सार्नु होला। याङन्यक र उम्न्यक कोरियाको पात्रोलाई हेऱ्यो भने ठुलो नम्बर सँगसँगै सानो नम्बरको रूपमा मिति देखिएको कुरालाई देख्न सकिन्छ। ठुलो सङ्ख्या चाहिँ कोरियन अङ्ग्रेजी पात्रोलाई मापदण्डको रूपमा गरेको मिति हो अनि सानो सङ्ख्या चाहिँ याङन्यक खिचिन्द्रो भनेको अङ्ग्रेजी भनेको। यसरी के हुन्छ, ठुलो सङ्ख्या चाहिँ अङ्ग्रेजी पात्रोलाई मापदण्डको रूपमा गरेको मिति हो अनि सानो सङ्ख्या चाहिँ कोरियन पात्रोलाई चाहिँ मापदण्डको रूपमा गरेको मिति हो। कोरियामा चाहिँ अङ्ग्रेजी पात्रो सँगसँगै कोरियन पात्रोलाई चाहिँ अझै प्रयोग गर्ने भएको कारणले पात्रोमा पनि अङ्ग्रेजी पात्रो र कोरियन पात्रोलाई सँगै जनाउन पनि गरिन्छ, जनाइन्छ, देखाइन्छ अथवा सङ्केत गरिन्छ। कम्पनी अथवा स्कुल, सरकारी संस्था इत्यादिको कार्यतालिका चाहिँ सबै अङ्ग्रेजी पात्रोको मापदण्डको रूपमा गरिन्छ। राष्ट्रिय स्वतन्त्रता दिवस अथवा कोरियन लिपि दिवस इत्यादि राष्ट्रिय स्मरण दिवस अथवा कानुनी सार्वजनिक बिदा पनि अङ्ग्रेजी पात्रको मापदण्ड अनुसार हो। तर परम्परागत चाडपर्व सल्लाह र छुसक चाहिँ कोरियन पात्रोको मापदण्डको रूपमा गरिन्छ। त्यसैले कोरियामा चाहिँ अङ्ग्रेजी पात्रको 1 महिनाको 1 गते र कोरियन पात्रको 1 महिनाको 1 गते सेहे भनेको से भनेको नयाँ, हे भनेको वर्ष, से सिन सेरो भनेको नयाँ, न्यन यन हे भनेको वर्ष। नयाँ वर्षको पहिलो दिन दुई पटक हुन्छ। अनि व्यक्तिगत धर्मको सम्मान हुने कोरियामा चाहिँ येशू र गौतम बुद्धको जन्मदिन चाहिँ दुवै सार्वजनिक, सबै सार्वजनिक बिदा हुन्। येशूनिमको जन्मदिन चाहिँ क्रिसमस चाहिँ 12 महिनाको 25 गते चाहिँ अङ्ग्रेजी पात्रोको मापदण्डको रूपमा गरिन्छ। गौतम बुद्धको जन्मदिन 4 महिनाको 8 गते चाहिँ पुण्य कोरियन पात्रको मापदण्डको रूपमा स्मरण गरिन्छ। किन स्मरण गर्छु, जन्मदिनको अवस्थामा पनि कोरियन अङ्ग्रेजी पात्रको मापदण्डको रूपमा गर्ने मान्छे छन् अनि कोरियन पात्रको मापदण्डको रूपमा गर्ने मान्छे पनि छन्। यसरी अङ्ग्रेजी पात्रो र कोरियन पात्रो सँगै प्रयोग भइरहेको रहेर वास्तविक अथवा साँच्चै जन्मदिन नभएको दिनमा डिपार्टमेन्ट स्टोर अथवा हस्पिटल इत्यादिबाट चाहिँ ग्राहकज्यू जन्मदिनको बधाई छ भन्ने म्यासेज पाउने घटना उत्पन्न हुने पनि हुन्छ।
यसरी हाम्रो यो च्याप्टर 5 को 정보 र 양력 कुरा हुन्छ। हामी बाँकी भोलि चाहिँ हामी च्याप्टर 6 को चाहिँ 정보 문화 लिएर चाहिँ हजुरको अगाडि आउनेछौँ। आजको लागि यति नै। 감사합니다. 수고했어요.